सानो गल्तीले ठूलो नोक्सान हुन्छ। एक नदी किनाराको गाउँमा दुईजना धेरै मिल्ने साथीहरू थिए। उनीहरू प्रायजसो सँगै समय बिताउने गर्थे। एक दिन दुवैजना डुङ्गाको सहारा लिएर नदीमा माछा मार्न गए। धेरै बेरसम्म माछा मार्दै गर्दा दुई साथीबीच कुनै कुरालाई लिएर विवाद सुरु भयो। झगडा यति बढ्यो कि रिसाएको एक साथीले जुत्ता उठाएर डुङ्गाको बीचमा हान्यो, जसका कारण डुङ्गामा प्वाल परेको थियो र बिस्तारै डुङ्गामा पानी भरिन थाल्यो। यो देखेर अर्को साथीले भन्यो, ए मूर्ख, तिमीले के गरेको यस्तो? अब यहाँबाट कसरी अगाडि बढ्ने? उसले भन्यो, अन्जानमा मैले यो गल्ती गरेँ, मलाई माफ गर। केही बेरमा डुङ्गा डुब्यो र दुवै साथी कुनै न कुनै तरिकाले हस्याङ फस्याङ गरी पौडी खेल्दै नदीको किनारमा पुगे। त्यसपछि अर्को साथीले भन्यो, तिम्रो सानो गल्तीले आज हाम्रो ज्यान पनि जान सक्थ्यौ। यो सानो कहानीले हामीलाई हाम्रो जीवनको हरेक सानो गल्तीमा ध्यान दिनुपर्छ भनेर सिकाउँछ। जीवनमा हामीले गर्ने गल्ती सानो हुन्छ, तर कहिलेकाहीँ त्यस्ता गल्तीहरू हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या बन्छन्। सकेसम्म सासाना गल्तीहरूबाट बच्नुपर्छ। यी साना गल्तीहरूले अक्सर ठुलो रूप लिन्छन्। भिडियो मन परे लाइक र सेयर गरी जानुहोला। यस्तै भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनुहोला। कहानी सुन्नुभएकोमा धन्यवाद। मिल्नेछौँ फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ। नमस्कार।